मुकबाङ।
आँपले लडाउँदैछ नानी। ओ ए मान्छे भन्दा ठुलो भएर नि। आज चाहिँ फेरि हामी अब लिचीको सिजन सक्यो, आँप खान आएको छौँ। अनि यहाँनिर हाम्रो नाना चाहिँ ए आँप खाएको खाइ फेरि खानु खानु।
वा।
ओ my God,
मुकबाङ।
आँपको मुकबाङ, मुकबाङ परी।
मुख मुकबाङ।
ए तपाईँको गाला जत्रो जत्रो छ त। अनि
त्यो तपाईँ टिपेर माथिबाट झार्दै नि,
हामी चाहिँ यहाँनिर के गर्नु?
10 केजी त भइसक्यो, झार्दा हुन्छ होला न।
जानु न,
हल्लाएर झार्नु भनेर दिदीहरूले नै भनिसक्नु भयो त हौ।
बिग्रिँदैन, हामी खाइ त हाल्छौँ लगेर।
हुन्छ हुन्छ, क्यान्सल गर्नुहुन्छ भनेर होला।
एक के बिग्रियो त अनि?
दिमाग खराब बनाइसक्नु
आँप झोलामा आँपै आँप।
मै चढेर हल्लाइदिन्छु भोलिदेखि।
तपाईँ हामीले त सम्झिने पानी छम्किने होला नि। लुकेको कला दिमाग चाहिँ अलिक पातलो हुन्छ होला कि बलको हिसाबमा चाहिँ सकिँदैन। हो,
लु भयो त्यति।
आँप चाहिँ टिपेको टिपै छौँ, यति भइसक्यो। त भाइले टिपेको टिपै हुनुहुन्छ, बहिनीले भेलाको भेलै, नाना खाएको खाए। म चाहिँ यहाँ भिडियो बनाएको बनाएँ।
खै दिदी अलिकति यहाँ हाम्रो सरको डिमान्ड आयो।
माथिदेखि राख्दै अलि
एउटा खाएको खोइ अलिकति।
यो अलिकति दिने यतापट्टि यो राखिदिनु होला।
कति दिउँ त?
लौ सानो यो समाउ त।
ए आइसक्यो स्कुलबाट?
आज कार्यक्रम भएर छुट्टी भएको अरे, अनि त्यही भएर आइदिएको अरे।
ए
लास्टै मिठो, झनै नाकले खायो।
कुन? ए अँ त्यो त प्याट्टै झरेको।
नानी, नानीले त अनि मान्छे जत्रो बोकेको छ त हौ आँप। यता पनि छ है मेम्बर।
हजुर अझै पत्ता पुगेन? ल्याउँछु।
बारी यति भइसक्यो, अझै झर्ने क्रम जारी छ।
गोल खेल्नु नजा रमाई, गोल खेल्नु नजा अब।
ए ल
झरेर प्याट्टै फुटेछ।
झरेर जोग्दा कति खेल्यो अनि?
अन्त नि मैले खेलौँ भनेको टिम पनि मिलाएको, अनि मै नगएर अनि त्यहाँनिर अनि
जा जा जा, अब यो जो ऊ गरेर
टाइम हेर्छ अनि।
म पुगिहाल्छु नि, अनि 5 बजीदेखि त हो। ए
दिनुहुने हो यो पट्टै झरेर रहेछ।
नानी
यो पनि पाएको
खाइदिनु पानी भरेर आउँछु त।
अँ त्यहाँदेखि पानी ल्याएर रमाई।
यहाँ हामीले झरेको एउटा
ए
पाकेको छ त्यो पनि।
बेन्जुले खान्छ होला नि त अहिले। 30 किलो अलिक पुग्छ कि पुग्दैन? ए 20 कि 30 पो?
20 20देखि माथि नै झार्नु न अझै।
20। इसारा नि बुझ्नु पर्यो। बेन्जुलाई त साँच्चै नै साँच्चै नै दिदी हेर्नु, यो ठुलो आँपले लाग्यो भने त के हुन्छ होला नि?
त्यो त अलिक पाकेको चाहिँ छैन तर बटै भयो।
नानी त्यता नजाऊ।
नजाउ नानी,
हामीले
एउटै आधी केजी जस्तो छ लियो त।
टिपेर ल्याऊ यहाँ लग।
तपाईँको यो ठुल्ठुलो गऱ्यो भने नि यस्तो यतिकोले नै 1 किलो हुन्छ।
अँ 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 अगाएको पु अगाएको
खायो भने अगाउँछ, त्यो सबै खाइदिन्छु नि।
के हो त्यो चाहिँ खाली गर्ने?
नखाएको। ए त्यो त अलिक काँचो काँचो छ हौ, राखेको होइन रहेछ, स्वाटै चाहिँ भयो। तल पनि टिप्दो रहेछ।
लगेर खाँदा हुन्छ घरि।
ल्याऊ।
लाग्छ है नानी।
लड्छ। ए यता आउन भन्छु।
नानीलाई लाग्यो भने चाहिँ पट्टै फुटेको छ खाने यहाँ।
पत्ता पुगेर किन भर्खर हुने।
सरले फ्याँकेकोतिर मात्रै पत्ता पुग्दैछैन के चाहिँ हौ? ल त।
कमी छ।
ओइ बेन्जु। ए बाबा लाग्छ भन्छु,
अब एक साल नलागे कहाँ यसको बुद्धि आउँछ।
नजाऊ न त्यहाँ भन्छु। अहिले लागेर
मैले मेरो भान्जालाई आगोले पोलेर सिकाएको।
जबरजस्ती पोलेर छ बेहुला त तपाईँको चाहिँ।
के को त्यो अब उसलाई थाहै थिएन त्यो आगो भनेको के हो भनेर। आगोमा गएको गएको मात्रै गर्नु खोज्दा एक दिन पोलाएर त्यसपछि पोल्दै अनि त्यसपछि के भयो भन्दाखेरि कहिले आगो भनेपछि डराउने भयो।
हुँदै गरोस्, किचिएकोहरू पनि खेर जान्छ है।
उसले भाइले अब नानीहरूलाई चाहिँ सिकाउँदा पोल्ने रहेछ।
म नभएकोले ठुलो आगो आएको भने के हो?
नानी सिकाउनु लगायो भने पोल्ने रहेछ।
ए मार्छ होला त दिदी सेकारै।
यो बेन्जुलाई मैले के तँलाई काबु बनाएँ सानो सानो आफूले।
यो त
खोइ यहाँको लानुभयो कि हो एउटा चाहिँ फुटेको त्यही ल्याएको।
मैले त्यहीँ लगाएको बाल्टीमा
बोतल पनि लिएर पनि हात धुनु।
कहाँ यो बोक्ने यस्तो छ हौ खालि।
लिची पनि टिप्नु भनेको यहाँ अलिअलि रहेछ रहल। बहिनीहरू दिदी बहिनीहरूले चाहिँ आँप गुडाएर लानु हुँदैछ है। म चाहिँ खाएर खाएर अगाएँ। आँप खाइयो पेट भरेन। आँपले लडाउँदैछ नानी। ए मान्छेभन्दा ठुलो भएर नि। आँप झोलामा आँप अझ छ है। यता बोटोमा हाँसिराखेको छ। होइन बा, हामीले सब टिपेर लग्यो भन्छ भनेर नि। यहाँ लिची यहाँ अलिअलि छ, यो टिपेर लानु भनेको क्या। आँपले लडायो अरे नानी भनेर सुनिरहेछ। लिची खानु आउनु अरे मेरो भ्युवर्सहरू अझै छ है।
यहाँ छ चक्कु।
आँप यसरी ल्याइसक्यौँ। योलाई चाहिँ मालदा आँप भन्छ। यसलाई लगेर अब एक दुई दिन कुमाएर अनि त्यसपछि खानुपर्छ स्वादसँगले।